नमस्कार साथीहरू, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू, आज हामी ठमेल क्षेत्रबाट महाराजगञ्ज स्थित नारायण गोपाल चोकसम्म पुग्नेछौँ। हाम्रो मुख्य उद्देश्य यस सडक खण्डमा के हुँदैछ त? हामीलाई जानकारी भएसम्म अब छिट्टै रत्न पार्कदेखि महाराजगञ्जसम्मको बिजुलीका तारहरूलाई भूमिगत बनाउने भनेर नेपाल विद्युत प्राधिकरणले भनिसकेको छ र भारतको केईआई इन्डस्ट्रिजलाई ठेक्का समेत दिइसकेको छ। काम यही पुसमा सुरु हुन्छ भनेर भनिएको थियो, तर कस्तो भइरहेको छ यस खण्डमा र के हुँदैछ, काम सुरुवात भएको छ कि छैन, आउँ साथीहरू हेर्दै जाउँ। त साथीहरू, नेपाल विद्युत प्राधिकरणले पहिलो चरणमा रत्न पार्कबाट महाराजगञ्जको बिजुलीका तारहरू लगायत टेलिफोन केबलका तारहरूलाई समेत भूमिगत बनाउने भनेर भनेको छ। यस खण्ड सम्पन्न भए पश्चात नै अन्य काठमाडौँका भागहरूमा पनि यी कार्यहरू लागू गरिनेछ भनेर भनेको छ। यस कामको लागि नेपाल विद्युत प्राधिकरणले भारतको केईआई इन्डस्ट्रिजलाई ठेक्का दिइसकेको छ। काम भने अब छिट्टै सुरु हुनेछ भनेर भनिएको छ। हामी पनि यस प्रोजेक्टको भिडियो बनाउन आतुर भएका छौँ साथीहरू। यो प्रोजेक्ट पश्चात काठमाडौँ सहर नेपालकै पहिलो सहर बन्नेछ तारहरू भूमिगत भएको। यसलाई क्रमशः नेपालका अन्य ठाउँहरूमा पनि लागू गरिनेछ भनेर भनिएको छ। त साथीहरू, बाबुराम सोती च्यानलमा यस्ता प्रोजेक्टहरूले विशेष स्थान पाउँदछन्। तसर्थ यसको काम सुरुवात भएदेखि अन्त्यसम्म हामी अपडेट गराइ नै राख्नेछौँ। यी बाहेक हामी अरू धेरै प्रोजेक्टहरू पनि फलो गर्दछौँ। साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने आजै गर्नुहोला भन्दै हामी बिदा हुन चाहन्छौँ। साथीहरू, enjoy the rest of the video. Thank you, goodbye.